फेरि संसारको त्यो काहीँ पनि छैन, त्यो त्यहाँ पनि छैन, देवघरमा पनि छैन, यहाँ मात्रै हो। त्यो एउटा रावणले लान नसकेको एउटा तलतिर धसिएको भन्ने रावणले यसरी समातेको पनि छ, औँलाको डोबहरू पनि छ। अहिले त माथि हामीले त्यो ढुङ्गा देखिँदैन, पहिला चाहिँ त्यो डोबैहरू यस्तो औँलाले यसरी समातेकै अनि त्यसरी फाल्दाखेरि माथि फुटेको छ कि एउटा फुटेको त्यो शिवलिङ्ग र एउटा ज्योतिर्लिङ्गहरूमा प्रकट भएको दुईटा शिवलिङ्ग चाहिँ एकै ठाउँमा चाहिँ यो तिमी अब लिनै सक्दैनौ, तिमीले यो तिम्रो अहङ्कार मिसियो यसमा, यो चाहिँ यसमा छोडिदियो, तिमी वृद्ध गङ्गामा गएर शुद्ध भएर आऊ, अर्को पाउँछौ भने। पाउँदा के भने एउटा शर्त, यो काहीँ पनि नराखिकन लङ्का पुर्याउनु पर्छ, राख्यो भने फेरि जहाँ राख्यो म त्यहाँ थिर हुनेछु भनेको छ, जहाँ राख्यो त्यहीँ चाहिँ स्थिर भइहाल्छु भनेको छ। अनि त्यसपछि यहाँबाट अब यहाँबाट अनि गए, अब रावणको पुष्प विमान त्यतिखेर विमानहरू चढेर सर गइसक्यो, देवघरतिर पुगिसकेपछि उहाँलाई अब लङ्का पुग्नुभन्दा पहिला त्यहाँ चाहिँ पुगिसक्यो, लघुशङ्का लाग्यो। अब शिवजीको लङ्का जानु मन नभए हो कि अथवा त्यो के हो होइन, उहाँ पुगिसकेपछि चाहिँ लघुशङ्का लागिसकेपछि वरिपरि यसो हेर्दा ग्वालाहरूलाई देखेपछि ल राखेपछि थिर भइहाल्छु भनेको छ। अनि ग्वालाका हातमा चाहिँ एकछिन समात्यो है भनेर चाहिँ शिवलिङ्ग दिँदाखेरि आफू लघुशङ्का गर्नु पिसाब फेर्न गए। पिसाब फेर्न जाँदाखेरि अब एउटा कथाअनुसार पिसाब रोकिँदै रोकिएन, धेरै लामो समय भयो भन्ने छ। अर्को कथाअनुसार चाहिँ पिसाब फेरे तर जल अघि अब अशुद्ध अवस्थामा त्यस्तो भएको थियो भने चाहिँ जल खोज्दा ढिलो भयो भन्ने हुन्छ र त्यो ढिलो आएको कारणले गर्दा ग्वालाहरूले थाम्न नसकेर त्यो चाहिँ त्यहीँ चाहिँ स्थिर भयो। अनि त्यहीँ चाहिँ स्थिर भइसकेपछि अनि त्यहाँबाट रित्तो हात निराश भएर लङ्का पुगे रावण भन्ने कथा चाहिँ भेटिन्छ। त्यही भएर ऊ हिमालयबाटै हो यो ल्याएको भन्ने त तथ्य त उहाँहरूको पनि छ होइन। अब अहिले हामीले यसो भन्यौँ भने फेरि अर्को आपत भइहाल्ने स्थिति छ देशको। अयोध्या रामकै कुरो गर्दा पनि अब यस्तो छ भनेपछि अब यो हुन चाहिँ तपाईँको किन त्यो भन्नु भने दुई तिनवटा प्रमाण चाहिन्छ। वृद्ध गङ्गा हुनुपर्छ जसको नाम बुढी गङ्गा। बुढी गङ्गा त त्यो बिहारको वरिपरि तपाईँको त्यो त्यतातिर खोजे पनि पाइँदैन, यही मात्रै हो भने बुढी गङ्गा भने वृद्ध गङ्गा भनेको त पुराणमा वर्णन भएको बडी मालिकाको काको बडी मालिका चाहियो।
पाइँदैन हो।
खेचराद्री पर्वत भनेको छ, खेचराद्री भनेको खप्तडको नाम, संस्कृत नाम। खेचराद्रीबाट अपभ्रंश हुँदै खप्तड आएको हो। अब खेचराद्री पर्वत त्यहाँ खोजेर कहाँ पाउने हो? अनि त्यहाँभन्दा पछि वृद्ध गङ्गा खोजेर कहाँ पाउने? अनि हाम्रा यहाँ वरिपरिका खोला नालाको संस्कृत नाम छ, जस्तै अपर्णा भन्ने छ एउटा छिपा खोला भन्छ, गोदावरी भनेको परपाली घाट, सरस्वती भनेको लुङ्ग्रेली घाट, पद्मजा भन्ने छ एउटा पायले घाटलाई पद्मजा, त्योबाट पद्मजाबाट पायल भएको त्यो पद्मजा भन्ने नामबाट पायल भयो। त्यसरी पद्म ती नदी हुनु पर्यो। अनि कैलाश खोला भनेको छ, कैलाशको गङ्गाको वर्णन छ, अनि कैलाश खोला हुनु पर्यो भनेपछि अब ती त अन्त खोजेर पाइँदैन। अनि अर्को एउटा ठोस मैले देखेको सुनेको जस्तै प्रमाण, अब हामीले जान्ने प्रमाण के छ भने हाम्रो एउटा श्लोक छ यहाँ, त्यो हामीले लेखेका होइन, 2700 वर्ष अगाडि आद्य शङ्कराचार्यज्यूले 12वटा ज्योतिर्लिङ्गका चाहिँ प्रार्थना श्लोक लेख्नु भएको छ। तीमध्ये चाहिँ उहाँले यो वैद्यनाथको के भन्नु भने पूर्वोत्तरे प्रज्वलिका निधाने सदा वसन्तम गिरिजा समेतम देवासुराराधित पाद पद्मम श्री वैद्यनाथम तमहम नमामि। जसको पूर्व उत्तरमा चाहिँ पूर्व उत्तर दिशामा प्रज्वलिका निधान बलिरहेको ज्वाला क्षेत्र नाभिस्थान छ। त्यो ठ्याक्कै दैलेखको दुल्लो पर्छ यहाँ। त्यो त उहाँबाट ज्वाला क्षेत्र कहीँ पर्ने हो कि पर्दैन नि कहीँ पनि। अब भनेपछि त्यो त हामीले लेखेका पनि होइन, यस्तो क्षेत्र छ भनेर त्यो श्लोक लेखिएको पनि नेपालका विद्वानले लेखेका पनि होइन, आद्य शङ्कराचार्य भने भारतवर्षका विद्वान हुन्। भनेपछि त्यो त्यस्ता सुर असुरहरूले यसरी संरक्षित भएका भगवान्लाई नमन गर्छु भनेर त्यो श्लोकले भन्यो भनेपछि पूर्व उत्तरमा प्रज्वलिका निधान त हुनु पऱ्यो नि त। प्रज्वलिका निधान नाभिस्थान भनेको बलिरहेको ज्वाला क्षेत्र नाभिस्थान त हाम्रो दैलेखको दुल्लो अहिलेसम्म छ। अब यहाँभन्दा पछि निभाउलान् अथवा लागिरहेका छन्, के के गर्लान् त्यो बेग्लो कुरो, अहिलेसम्म बलिरहेकै क्षेत्र भने ती कुराहरू हेर्ने हो भने वैद्यनाथका धेरै ठाउँ छन्। काहीँ बजीनाथ भनेको छ, काहीँ वैद्यनाथ भनेको छ। बजीनाथ चाहिँ त्यो वैद्यलाई हाम्रो चलन चल्तीको भाषामा हामीले बुझ्ने बजीनाथै हो। अहिले पनि बजीनाथ भनेर मान्छेका धेरै मुखमा हाम्रा भन्दा हामी अहिले अब अलि प्रचार गर्दैछ वैद्यनाथ भन्न लाग्यो, नभए बजीनाथै हो। हामीले सिकेको पनि हामी बच्चा हुँदा सबैले सिकेको बजीनाथ हो। बजीनाथ जाने मेला लाग्छ भन्ने हो। बजीनाथ यहाँको अब कञ्चनपुरमा पनि बजीनाथ छ, पूर्वको सिरा वैद्यनाथका फेरि अब 3-4 ठाउँ छन्, तर तीमध्ये असली को हो भन्ने बिहारमा पनि छ, यतापट्टि गढवाल त्यतातिर पनि छ अरे चारवटा हाम्रो के अरे।